सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 7 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला भन्ने जुन विषय छ त्यो विषयको बारेमा चर्चा गर्न गइरहेछौँ। त्यो विषय र अन्तर्गत रहेको एकाइ 11 मा रहेको छपाई, माटोको काम, कोलाज र निर्माण भन्ने जुन पाठ छ, विषय छ, त्यसको बारेमा हामी अध्ययन गर्न गइरहेछौँ। ल भाइ बहिनीहरू, आउनुहोस् अब यो पाठ बुझ्नलाई अगाडि बढौँ। हामीले योभन्दा अघिका सबै एकाइहरू अथवा पाठहरू योभन्दा अघिको भिडियोमा हेरिसक्यौँ, बुझिसक्यौँ, जानिसक्यौँ र आज चाहिँ हामी विशेष गरेर एकाइ 11 मा रहेको छपाई, माटोको काम, कोलाज र निर्माणको बारेमा चर्चा गर्छौँ। र भाइ बहिनीहरू, योभन्दा अघिको पाठ तपाईँहरूले यदि हेर्नुभएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला कक्षा 7 टाइप गरेर त्यहाँ भएको प्लेलिस्टमा गएर त्यहाँ भएका सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ है त। योभन्दा अघिका पाठहरू पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, यति कुरा मैले यसमा गरेँ। ल अब हामी यो पाठलाई बुझ्नको लागि, यो पाठमा दिएका कुराहरूलाई बुझ्न, छलफल गर्न हामी अगाडि बढौँ है त। ल हेर्नुहोस् त, आज हामीले पढ्ने पाठ छ छपाई, माटोको काम, कोलाज र निर्माण। ल जसलाई हामी अङ्ग्रेजीमा print making, clay work, collage and construction भनेर भन्छौँ है त। ल आज हामी यसकै बारेमा अध्ययन गर्छौँ, बुझ्छौँ। ल अब हेर्नुहोस् त, के हो त यो छपाई, त्यसै गरी माटोको काम के हो, त्यसभित्र कस्ता खालका कामहरू पर्छन्, अनि कोलाज भनेको के हो र निर्माण भनेको के हो, त्यसकै बारेमा थोरै चर्चा गरौँ अनि हामी आफ्नो पाठमा अगाडि बढौँला है त। ल हेर्नुहोस् त, अब छपाई भन्ने बित्तिकै सामान्यतया कागजमाथि छापेर कलाकृति बनाउने जुन प्रक्रिया छ त्यसलाई हामी छपाई भन्छौँ है भाइ बहिनीहरू। ल सामान्यतया कागजमाथि छापेर कुनै कलाकृति गऱ्यौँ भने, कुनै चिज बनायौँ भने हो, त्यस प्रक्रियालाई हामी छपाई भनेर भन्छौँ। ल एकदम सजिलो छ, यसलाई सामान्य रूपमा बुझ्दाखेरि छपाई भनेको सामान्यतया कागजमाथि जुन छापेर बनाइने कलाहरू छ, कलाकृतिहरू छ, त्यसलाई हामी त्यसरी कलाकृति बनाउने प्रक्रिया छ त्यसलाई हामी छपाई भनेर भन्छौँ। ल अब माटोको काम। ल माटोको प्रयोगद्वारा विभिन्न आकृतिहरू निर्माण गर्न सकिन्छ हो, त्यही चिज चाहिँ यही माटोको काममा आउँछ है त। ल त्यस्तै अब कोलाज। ल कोलाज भन्ने बित्तिकै भाइ बहिनीहरू कुनै पनि कागजमा अथवा क्यानभासमा चाहिँ हामीले कुनै कुराहरूलाई टाँसेर टेपले अथवा ग्लु स्टिकले हो त्यसलाई टाँसेर हामीले त्यस्तो खालको कार्य गऱ्यौँ भने त्यसलाई हामी कोलाज भनेर भन्छौँ। कुनै सतहमा, कुनै कागजमा हामीले केही वस्तुहरू टाँसेर त्यसलाई राख्यौँ, टाँस्यौँ भने त्यसलाई हामी कोलाज भनेर भन्छौँ है त। ल तपाईँहरूले पनि सानोमा यो कोलाज निर्माण गरिसक्नु भएको होला। आफ्नो कपीमा फुलहरू ल्याएर टाँस्ने, फुलको पातहरू ल्याएर टाँस्ने, त्यस्तै गेडागुडी टाँस्ने हो, यस्तो कामहरू पक्कै पनि गर्नुभएको भएकै होला है त। ल त्यसैलाई कोलाज भनेर भन्छौँ है त। र अर्को छ निर्माण। ल अब निर्माण भनेको कस्तो हो भन्दाखेरि भाइ बहिनीहरू, अब तपाईँहरूले आफ्नो घरमा काम नलाग्ने वस्तु भनेर धेरै कुराहरू देख्नुभएको होला। हो त्यो काम नलाग्ने वस्तु अब यसलाई फ्याँक्नुपर्छ भनेर राख्नुभएका त्यस्ता वस्तुहरू देख्नुभएको होला। हो त्यही वस्तुहरूको प्रयोग गरेर एउटा नयाँ अर्को वस्तु बनाउनु भयो भने, त्यसलाई बनाइयो भने त्यसलाई चाहिँ हामी निर्माण भनेर भन्छौँ है। ल अब काम नलाग्ने वस्तुबाट कुनै अर्को नयाँ वस्तु बनाइयो भने त्यसलाई हामी निर्माण भनेर भन्छौँ है त। ल यति कुरा चाहिँ हामी यो पाठमा सिक्छौँ, यो पाठमा बुझ्छौँ है त। ल आउनुहोस् त अब छपाईतिर जाउँ। ल छपाई कार्य, जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ, प्रिन्ट मेकिङ भनेर भन्छौँ। ल के हो त यो छपाई कार्य, त्यसकै बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, कुनै पनि सतहमा केही वस्तुको आकार छापेर कलाकृति बनाउने प्रक्रियालाई छपाई अर्थात् प्रिन्ट मेकिङ भनिन्छ। ल हेर्नुहोस् त, के रहेछ छपाई भनेको, कुनै पनि सतहमा, जुनसुकै सतह होस्, हो त्यो सतहमा केही वस्तुको आकार, वस्तु जस्तोसुकै हुनसक्छ, हामीले जस्तोसुकै वस्तुको पनि आकृति छाप्न सक्छौँ, आकार छाप्न सक्छौँ। हो केही वस्तुको आकार छापेर कलाकृति बनाउने जुन प्रक्रिया छ, कलाकृति भनेको कलालाई व्यक्त गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी छपाई भनेर भन्ने रहेछौँ। ल भाइ बहिनीहरू, अब तपाईँहरूले अरू केही चिज नदेख्नु भएको भए पनि यो आफ्नो किताब त पक्कै देख्नुभएको छ हो, त्यो किताब पनि छपाई अन्तर्गत नै पर्छ है। त्यसमा पनि त्यो किताबमा नि छापेरै धेरै कुराहरू आएको हुन्छ, त्यो पनि किताब छापेरै आउँछ। जहिले पनि सफा कागजमा, सेतो कागजमा विभिन्न शब्दहरू त्यस्तै गरी चित्रहरू छापेर आएको छ हो, यो पनि छपाईबाट आएको हो। ल यहाँ एउटा चित्र देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यहाँ चित्रहरू हो, यो पनि छपाईबाटै आएको हो है त। ल किताबलाई पनि छापेरै मात्र हामीले पढ्न पाउँछौँ हो, त्यो कुरा हामीले बुझ्नुपर्छ। र त्यो देख्नुभएको छ। अब किताब त भइहाल्यो, त्यस्तै अर्को बिहेको कार्ड, कसैको बिहेको कार्ड त पक्कै देख्नुभएको छ होला तपाईँहरूले। तपाईँको घरमा निम्ता पठाउँदाखेरि बिहेको कार्ड त पक्कै पठाएकै होलान् हो, त्यो कार्डलाई पनि हेर्न सक्नुहुन्छ है। त्यसमा पनि यसै गरी विभिन्न अक्षरहरू छापेर अथवा बेहुला बेहुलीको फोटो छापेर हो, त्यसरी चाहिँ ल्याएको हुन्छ है त। ल अब त्यसमा के गरेको हुन्छ भन्दाखेरि त्यो सतह जुन छ, त्यो कागजको सतह, त्यसमा चाहिँ कुनै वस्तुको आकार अथवा आकृति जुन छापिएको छ हो, त्यसलाई चाहिँ हामी त्यस्तो खालको कलाकृतिलाई हामी छपाई भनेर भन्ने रहेछौँ है त। ल अब सामान्यतया काठको ब्लकबाट छपाईदेखि नोट छपाई जस्ता जटिल प्राविधिक पद्धतिद्वारा छपाई सम्बन्धी कार्य गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब सामान्य छपाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि काठको ब्लकमा अथवा काठको ब्लकबाट छाप्ने, जस्तै कि हामीले विभिन्न स्ट्याम्पहरू देख्छौँ। स्ट्याम्प तपाईँहरूले पनि देख्नुभएको होला, तपाईँकै प्रिन्सिपलको कक्षामा पनि त्यो गोलो गोलो स्ट्याम्प खालको देख्नुभएको होला, त्यसमा प्रिन्सिपलको सही भएको हो, त्यस्तो खालको चिज देख्नुभएको होला हो, त्यो पनि छपाईमै आउँछ। त्यो चाहिँ सामान्य छपाई गर्नको लागि हुन्छ भने अब नोट छाप्ने जुन हाम्रो पैसा छ, नेपाली पैसा छ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ तपाईँले देख्नुभएको होला हो, त्यो पनि छपाई नै हो, त्यो पनि छापेरै आएको हो, पैसा पनि छापेरै आउँछ है त। हो, यस्ता खालका जटिल प्राविधिक पद्धतिद्वारा छपाइन्छ। ल पैसा चाहिँ के गर्ने रहेछ, एकदम जटिल प्राविधिक पद्धतिद्वारा छाप्ने कार्य गर्ने रहेछ। ल यो कुरा हामीले सम्झनु पर्यो है त। ल अब कुनै वस्तुको सतहलाई दलेर त्यसको छाप कागजमा उतार्ने प्रक्रियालाई रबिङ भनिन्छ। ल हेर्नुहोस् त, कुनै वस्तुको सतह छ, त्यसलाई चाहिँ के गर्नु पर्यो, त्यसको छापलाई कागजमा उतार्ने प्रक्रिया। ल कुनै वस्तुको सतहलाई दल्नु पर्यो, रबिङ भन्ने बित्तिकै रगड्नु अथवा दल्नु भनेर बुझिन्छ है भाइ बहिनीहरू, त्यो कुरा हामीले बुझ्नु पर्यो। अब कुनै वस्तुको सतह छ, त्यसलाई चाहिँ दलेर त्यसको छाप कागजमा उतारिन्छ भने त्यसलाई चाहिँ हामी रबिङ भनेर भन्छौँ है त। ल अब ब्लक बनाएर छपाई गर्ने पद्धतिलाई रिलिफ प्रिन्टिङ भनेर भन्छौँ। ल हेर्नुहोस् त, अब ब्लकहरू बनाएर त्यसलाई छपाई गर्ने पद्धति छ भने त्यसलाई रिलिफ प्रिन्टिङ भनिन्छ। तल केही छपाई कार्यका नमुना दिएका छन्, तिनीहरूको अवलोकन गर्नुहोस्। ल हेर्नुहोस् त, यहाँ चित्रमा यहाँ केही छपाईको नमुना दिएको छ, त्यसलाई हेरौँ है त। ल हेर्नुहोस् त, अब पहिलो चित्र यहाँ हेर्नुहोस् त, यो चित्रमा के छ भन्दा वनस्पतिबाट छपाई गरेको कार्ड। ल वनस्पतिहरूकोबाट छपाई गरेको कार्ड यहाँ हेर्नुहोस् त, यहाँ हेर्नु यो घाँसहरूको यस्तो देख्न सक्नुहुन्छ, यहाँ पुतली, यहाँ किराहरू, यहाँ पातहरू, रुखको पातहरू, यस्तो खालको चिज देख्न सक्नुहुन्छ। ल अब स्टेन्सिल विधिबाट छपाई गरेको कार्ड। ल हेर्नुहोस् त, स्टेन्सिल विधिबाट छपाई गरेको कार्ड। ल तपाईँहरूले बुझिसक्नु भएको छ स्टेन्सिल विधि के हो, तपाईँहरूले 6 कक्षामै यसको अध्ययन गरिसक्नु भएको छ हो। अब त्यही स्टेन्सिल विधिबाट अब छापेको कार्ड है त। ल स्टेन्सिल विधिमा के के गरिन्छ भन्दाखेरि अब तपाईँहरूले बुझेकै कुरा हो, अब यसलाई म थोरै भनिदिन्छु। ल बाक्लो कागजमाथि सिसा कलमबाट कुनै डिजाइन वा बुट्टा कोरिन्छ है। स्टेन्सिल विधिमा के गरिन्छ, पहिला बाक्लो कागजमाथि सिसा कलमबाट कुनै डिजाइन या बुट्टाको हामीले कोर्छौँ, त्यसपछि पुरा कागजभरि मैन दल्छौँ, त्यसपछि डिजाइनमा रङ भर्ने अब जुन भाग छ त्यसलाई चक्कुले काट्छौँ।
डिजाइनमा रङ भर्ने भाग छ जुन छ त्यसलाई चक्कुले काट्छौँ। अब त्यो गर्दाखेरि स्टेन्सिल तयार हुन्छ है त। ल, अब त्यो स्टेन्सिललाई अर्को कागज वा कपडामाथि राख्छौँ। कपडाको डल्लो बनाई त्यसलाई रङमा चोप्छौँ र रङ चोपिएको जुन कपडाको डल्लो छ डल्लोबाट स्टेन्सिललाई थिच्छौँ। अब स्टेन्सिलमा काटिएको डिजाइन चाहिँ त्यति गर्दाखेरि कागजमा छापिन्छ। यसरी चाहिँ स्टेन्सिल विधिबाट यो छपाई हुने रहेछ। ल, यो कुरा हामीले बुझिसकेका छौँ। ल हेर्नुहोस् त, अब काठको फलेकबाट छपाई कार्य। ल हेर्नुहोस् त, काठको फलेकबाट चाहिँ छपाई कार्य चाहिँ यस्तो खालको हुँदो रहेछ। ल, यसरी चाहिँ हामीले विभिन्न छपाईहरू यहाँ हेर्न सक्यौँ है त, हेऱ्यौँ। ल, अब यो पछि हाम्रो पाठमा अर्को छ माटाको कार्य, जसलाई हामी क्ले वर्क भनेर भन्छौँ अङ्ग्रेजीमा, माटाका कार्यहरू ल अथवा काम। ल, अब के के हो त त्यसलाई हामी बुझौँ है त। ल हेर्नुहोस् त, हाम्रो दैनिक क्रियाकलापमा माटाका विभिन्न सामग्रीहरू प्रयोग भएको पाइन्छ। ल हेर्नुहोस् त, हाम्रो जुन दैनिक क्रियाकलाप छ त्यसमा माटोको विभिन्न सामग्रीहरू हामीले प्रयोग गरेको पाउँछौँ। माटाबाट विभिन्न भाँडा, घैँटो, घैलो, गाग्रो आदि सामान बनाउन सकिन्छ। ल, हाम्रै दैनिक क्रियाकलापमा नि माटोबाट बनेका विभिन्न सामग्रीहरू जस्तै कि दियो, माटोको दियो, त्यस्तै गरी माटोको अम्खरा, माटोको घैँटो, माटोको गाग्रो, माटोको हाँडी, माटोको धुपौरो हो, यस्ता खालका कुराहरू हामीले दैनिक जीवनमा प्रयोग गरिरहेका छौँ। र माटोबाट विभिन्न खालका भाँडा, घैँटो, घैलो, गाग्रो यस्ता खालका आदि सामान बनाउन सकिन्छ। माटाका सामग्रीहरू बनाउन राम्रोसँग मुछिएको लेसिलो माटो, जसलाई हामी मेलिएबल क्ले भनेर भन्छौँ, हो त्यसको प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, माटाका सामग्रीहरू बनाउनको लागि हामीले के गर्नुपर्ने रहेछ, राम्रोसँग मुछेको लेसिलो माटो, राम्रोसँग मुछिएको लेसिलो माटो जसलाई हामी मेलिएबल क्ले भन्छौँ त्यसको प्रयोग गरिन्छ। माटाका सामग्रीहरू बनाउन राम्रोसँग मुछिएको लेसिलो माटो जसलाई हामी मेलिएबल क्लेको प्रयोग भनेर भन्छौँ, हो त्यसको प्रयोग गरिन्छ। ल, लेसिलो माटो चाहिँ हामीलाई माटोको सामानहरू अथवा भाँडाहरू बनाउन चाहिने रहेछ। ल, माटो राम्रोसँग मुछी त्यसमा भएका विभिन्न बालुवा, ढुङ्गा, छेस्का आदि हटाएर माटोलाई लेसिलो बनाउनुपर्छ। ल, हामीलाई माटोको भाँडा बनाउनको लागि लेसिलो माटो चाहिने रहेछ। त्यो लेसिलो माटो चाहिँ कसरी तयार गर्न सकिने रहेछ भन्दाखेरि अब माटो पहिला त्यसलाई राम्रोसँग मुछ्ने र त्यो पछि त्यसमा भएको जुन साना साना ढुङ्गाका कणहरू हुनसक्छ, ढुङ्गा छेस्का हुनसक्छ हो, र त्यसमा भएको बालुवा छ त्यसलाई आदि हटाएर माटोलाई लेसिलो बनाउन सकिन्छ है त। ल, माटोमा हावा छिरेमा बनाएको भाँडा बिग्रने भएकाले माटोलाई पट्याउने गर्नु हुँदैन। ल हेर्नुहोस् त, माटोमा हावा छिर्ने सम्भावना हुन्छ, बनाएको जुन भाँडा त्यसले गर्दाखेरि जुन भाँडा हामी बनाउँछौँ त्यो बिग्रिन्छ हो, त्यो हुने हुँदाखेरि माटोलाई पट्याउने गर्नु हुँदैन। ल हेर्नुहोस् त, यो कुरा हामीले सम्झनु पर्यो है। माटोमा हावा छिरेमा बनाएको जुन भाँडा छ त्यो बिग्रिन्छ र माटोलाई पट्याउने त्यसैले हामीले गर्नु हुँदैन। ल, यति कुरा हामीले माटोको काममा बुझौँ है त। ल, अब माटोको काममा हामीले विभिन्न विधिहरू प्रयोग गरेको पाउँछौँ र पहिलो छ कोइल विधि। ल, जसलाई हामी कोइल मेथड भनेर भन्छौँ। ल, कोइल विधि। ल हेर्नुहोस् त, अब यो कोइल विधि भन्ने बित्तिकै, कोइल भन्ने बित्तिकै तपाईँहरूलाई थाहा भइसक्यो, कोइल भनेको तारको यस्तो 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 हो, यसलाई हामी कोइल भनेर भन्न सक्छौँ है। तपाईँहरूले तार त देख्नुभएकै होला यस्तो, अथवा स्प्रिङ पनि देख्नुभएकै होला यस्तो खालको हो। अब यस्तै डोरी जस्तो बनाउने जुन विधि छ त्यसलाई हामी कोइल विधि भन्छौँ है। सामान्यतया तपाईँहरूले कोइल अथवा तार देख्नु नै भएको होला, तार यस्तै यस्तै गुजुल्टिएका आकारमा तपाईँहरूले देख्न सक्नुहुन्छ हो। अब त्यही कोइल विधिकै बारेमा हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त, माटोलाई डोरी जस्तै गरी लामो लामो बनाई डोरी जस्तै माटोलाई जोडेर वस्तु बनाउने विधिलाई कोइल विधि भनिन्छ। ल हेर्नुहोस् त, माटोलाई डोरी जस्तै गरी लामो लामो बनाउने, डोरी जस्तै गरेर लामो लामो बनाउने र त्यो डोरी जस्तै माटोलाई जोडेर कुनै वस्तु हामीले बनायौँ भने त्यस्तो खालको विधिलाई हामी कोइल विधि भनेर भन्ने रहेछौँ है त। ल, ती लामा लामा माटाका डोरीलाई क्रमशः घुमाउँदै आफ्नो इच्छाअनुसारका आकार थप्दै लैजानुपर्छ। ल, त्यो लामो लामो जुन माटोको डोरी बनाएको छौँ हामीले हो, त्यसलाई क्रमशः बिस्तारै घुमाउँदै आफ्नो इच्छाअनुसारको आकार हामीले बनाउन सक्छौँ, इच्छाअनुसारको आकार हामीले थप्दै जान सक्छौँ। ल, यो कुरा हामीले सम्झाउनुपर्छ है। यसरी माटाका डोरी थप्दै माटाका भाँडाको नमुना बनाउन सकिन्छ। ल हेर्नुहोस् त, यसरी माटाका डोरीहरू थप्दै माटाका भाँडाको हामीले नमुना बनाउन सकिन्छ। ल, यो कुरा हामीले बुझ्नुपर्छ। ल, अब कोइल विधिबाट माटोको भाँडा निर्माण प्रक्रिया। ल हेर्नुहोस् त, अब यो कोइल विधि हामीले बुझिसक्यौँ। माटोलाई डोरी जस्तो लामो लामो बनाएर अब त्यही डोरी जस्तो माटोलाई जोडेर कुनै वस्तुहरू अथवा आकृति बनाइयो भने त्यसलाई हामी कोइल विधि भन्ने रहेछौँ। अब त्यही कोइल विधिबाट चाहिँ माटोको भाँडा निर्माणमा चाहिँ कस्तो कस्तो प्रक्रिया अपनाउनु पर्ने रहेछ त्यसलाई हामी बुझौँ है त। ल हेर्नुहोस् त, कोइल विधिबाट माटोको भाँडा निर्माण प्रक्रिया। ल, एक नम्बरमा के छ, भाँडाको नाप अनुसार मुछिएको लेसिलो माटो लिनुपर्छ। ल, अब भाँडाको पहिला के हुनु पर्यो, कस्तो खालको भाँडो बनाउने, कत्रो भाँडो बनाउने हो, त्यो नाप अनुसार मुछिएको लेसिलो माटो हामीले लिने। हामीलाई सानो खालको दियो बनाउनु छ अथवा ठुलो खालको दियो बनाउनु छ अथवा ठिक्क खालको दियो बनाउनु छ, त्यो नाप अनुसार चाहिँ हामीले मुछिएको जुन लेसिलो माटो छ हामीलाई आवश्यक पर्ने हो, त्यो लेसिलो माटो लिने। ल, अब लेसिलो भन्ने बित्तिकै भाइ बहिनीहरू न गिलो हो न साह्रो हो, ठिक्क खालको जुन तपाईँहरूले देख्नु नै भएको होला, लेसिलो भन्ने बित्तिकै बुझ्नु पनि हुन्छ होला। ल, अब त्यो लेसिलो माटो चाहिँ हामीले लिनु पर्यो है। र त्यो तपाईँहरूले आफैले घरमा पनि बनाउन सक्नुहुन्छ है त्यस्तो लेसिलो खालको माटो, र केही गाह्रो छैन, तपाईँहरूले सजिलै त त्यसलाई आफैले बनाएर हेर्न सक्नुहुन्छ। ल, अब हामी यसपछि के कुरा बुझौँ भने अब त्यो पछि के गर्न सकिन्छ भन्दा आफ्नो आवश्यकता अनुसार गोलाकार वा चारपाटे बनाउनुपर्छ। ल हेर्नुहोस् त, अब जुन हामीले लेसिलो माटो लियौँ हो, त्यो माटोलाई कस्तो बनाउने त भन्दा पहिला आफ्नो अब आवश्यकता अनुसार हामीले कस्तो खालको भाँडो बनाउनु छ त्यही अनुसार हामीले गोलाकार पनि बनाउन सक्छौँ अथवा चारपाटे पनि बनाउन सक्छौँ है त। ल, अब चित्रमा देखिए जस्तै गरी माटोलाई बेलनाले गोलो वा चारपाटे बनाउन सकिन्छ। ल हेर्नुहोस् त, यहाँ चित्रमा देखिए जस्तै ल यो माटो छ, लेसिलो माटो छ। अब यसलाई आफैले हातले थिचेर गोलाकार बनाउन पनि सकिन्छ अथवा चारपाटे पनि बनाउन सकिन्छ यसरी बेलनाले थिचेर हो। यो तरिका हामी अपनाउन सक्ने रहेछौँ है त। ल, अब यो पछि के गर्न सकिन्छ अर्को तरिका भन्दा अब चारपाटे वा गोलाकार बनाएका माटाका पातालाई छाडेर अर्को माटोलाई डोरी जस्तै लामो बनाई आफ्नो आवश्यकता अनुसार चित्रमा देखाए जस्तै माटोको डोरी बनाउनुपर्छ। ल हेर्नुहोस् त, जुन चारपाटे अथवा गोलाकार बनाएका थियौँ हामीले माथि हो, त्यो पातालाई जस्ताको तस्तै छोडेर अब अर्को माटो लिएर हामीले माटोको डोरीहरू बनाउन थाल्छौँ। यहाँ चित्रमा देखाइएको हो, यस्तो खालको डोरीहरू आफैले हातले त्यसलाई बेर्दै डोरी बनाउन सक्छौँ है त। ल, अब यसरी डोरी बनाइसकेपछि अब हेर्नुहोस् त भाइ बहिनीहरू, ल दोस्रो प्रक्रिया यस्तो रहेछ। अब तेस्रो प्रक्रियामा हेर्नुहोस्, माटोका कोइलहरूलाई अगाडि बनाएर राखेको पाताको छेउछाउ भागमा वा वरिपरि घुमाउँदै खप्ट्याउँदै माथितिर ल्याउनुपर्छ। ल हेर्नुहोस् त, होइन हामीले यहाँ माटोको पाता बनाएर राखेका थियौँ, स्ल्याब बनाएर राखेका थियौँ, गोलाकार अथवा आयतकार अथवा चारपाटे हो, त्यस्तो खालको उसमा हामीले अब के गर्ने, यो जुन कोइल बनाएका छौँ माटोको कोइल यसरी डोरी जस्तो हो, त्यसलाई यसरी घुमाउँदै लाने, यसरी घुमाउँदै आफ्नो आवश्यकता अनुसार यसरी घुमाउँदै लाने। ल, यो कुरा यहाँ तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ यसरी घुमाइराखिएको छ है त। ल, त्यही स्ल्याबमाथि राखेर खप्ट्याउँदै घुमाउँदै लान सकिन्छ। कोइल बिचमा सकिएमा अर्को कोइल जोड्न सकिन्छ। ल, एउटा कोइल यसरी अब घुमाउँदै जाँदाखेरि यहाँनिर सकियो भने अब यहीँबाट अर्को कोइल जोडेर यसरी आफूलाई चाहिएको जुन आकृति छ त्यो बनाउँदै जाने। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, रमाइलो खालको छ यो। तपाईहरुले आफ्नो घरमा पनि यो माटोबाट धेरै कुराहरू बनाउन सक्नुहुन्छ है सिक्नको लागि। अब तपाईहरुले बनाएको भने जस्तो राम्रो त नहुन सक्छ, तर पनि सिक्नको लागि चाहिँ आफै तयार गर्न सक्नुहुन्छ र आफ्नो विद्यालयमा पनि यसको अभ्यास गर्न सक्नुहुन्छ। आफ्नो विद्यालयमा पनि तपाईहरुले शिक्षकसँग सिकेर बसेर अब यस्तो खालको जुन तपाईहरुले बुझ्नुभएको छ कोइल विधिबाट विभिन्न माटाका भाँडाहरू बनाउने जुन विधि अहिले सिक्दै हुनुहुन्छ हो, त्यसलाई प्रयोग गरेर यहाँ चित्रमा देखाए जस्तै गरी तपाईहरुले त्यसलाई अभ्यास गर्न सक्नुहुन्छ। ल, अब चौथोमा हेर्नुहोस् त के गर्नु पर्यो। चौथो प्रक्रियामा पाता अथवा स्ल्याबको वरिपरि कोइल घुमाउँदै जाँदा गोलो भएमा गोलाकार भाँडा र चारकुने भएमा चारपाटे भाँडाको रूप बन्छ। ल हेर्नुहोस् त, अब हामीले त्यो स्ल्याब जुन छ चार कुने अथवा कस्तो खालको बनाउने, चारपाटे बनाउने हो, त्यो कुरा केमा निर्धारित गर्ने रहेछ भन्दा जुन हामीले त्यो पाता छ, माटोको पाता हो, त्यो पातामा कोइल घुमाउँदै जाँदाखेरि गोलो भएमा गोलाकार भाँडा र चारकुने भएमा चारपाटे भाँडा बन्छ। ल, त्यो कोइल घुमाउँदै जाँदाखेरि यदि गोलो भयो भने कस्तो खालको बन्छ भन्दाखेरि गोलाकार बन्छ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यो चित्रमा, यसरी गोलाकारमा घुमाउँदै जाँदाखेरि गोलाकार भाँडो बन्छ र यदि चारकुने छ भने चारपाटे भाँडाको रूप बन्छ। ल, अब आफूलाई चाहे अनुसार भाँडालाई ठुलो वा सानो बनाउन सकिन्छ। ल हेर्नुहोस् त, हामीलाई चाहे अनुसारको ठुलो अथवा सानो भाँडा हामीले बनाउन सकिन्छ। ल हेर्नुहोस् त, यहाँ चारकुने अर्थात् चारपाटे यसरी भाँडा हामी देख्न सक्छौँ। ल, अब आफ्नो नाप अनुसारको भएपछि कोइल राख्न बन्द गर्नुपर्छ। ल हेर्नुहोस् त, आफूलाई कत्रो चाहिएको हो भाँडो त्यही अनुसार हामीले कोइललाई राख्दै जाने र हामीलाई जत्रो चाहिएको छ त्यो आवश्यकता पुरा भयो भने अब त्यो कोइललाई राख्न हामीले बन्द गरिदिनुपर्छ। ल, यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। ल, अब त्यसै गरी यसरी बनाइएका कोइलहरू एक आपसमा टम्म जोडिएको हुनुपर्छ, अन्यथा चर्कने सम्भावना हुन्छ। ल हेर्नुहोस् त, अब एउटा मुख्य कुरा भनेको अब यो कोइल राख्दाखेरि हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि कोइल राख्दाखेरि एक आपसमा टम्म जोडिएको हुनुपर्छ। कोइललाई राख्दाखेरि हामीले एक आपसमा त्यसलाई टम्म रूपमा जोडिएको हुनुपर्छ, अन्यथा चर्कने सम्भावना हुन्छ। यसरी कोइल राख्दाखेरि हामीले जोडेनौँ भने त्यो चाहिँ त्यो पछि चर्कने, त्यो भाँडा चाहिँ पछि चर्कने हुनसक्छ है त। ल, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, यो कुरा चाहिँ हामीले सम्झिनुपर्छ। ल, अब कोइल लगाइसकेपछि भाँडाको भित्रपट्टि माटोको झोल वा लेप लगाउनुपर्छ। ल हेर्नुहोस् त, जो कोइल हामीले यहाँ लगाउँछौँ त्यो कोइल लगाइसकेपछि अब भित्रपट्टि के गर्नुपर्छ, अर्को सम्झिनै पर्ने कुरा भनेको यहाँनिर चाहिँ माटोको लेप लगाउनुपर्छ। माटोको लेप लगाएर टम्म बनाउनुपर्छ, माटोको झोल अथवा लेप लगाउनुपर्छ। त्यो लगाइसकेपछि मात्र अब हामी टम्म बनाएर राख्न सक्छौँ है त। ल, भाँडा बनेपछि यसलाई आवश्यकता अनुसार रङ लगाउन सकिन्छ। ल, अब यसरी हामीले माटोको भाँडा बनाउन सक्ने रहेछौँ। अब यो बनाइसकेपछि चाहिँ हाम्रो आवश्यकता अनुसार हामीले रङहरू लगाउन सक्छौँ है त। ल, यो कुरा हामीले बुझ्नुपर्छ। ल, अब यो पछि हेर्नुहोस् त, यहाँ रङ लगाएर राखिएको छ। ल, यसरी माटोको भाँडा बनायो हो, यसरी अब रङ लगाएर यसलाई राख्न सकिन्छ है त। ल, अब अर्को यसमा बुझ्नुपर्ने सम्झनुपर्ने कुरा भनेको हेर्नुहोस् त, भाँडा बनेपछि यसलाई सिधै घाममा सुकाउनु हुँदैन। ल हेर्नुहोस् त, हामीले यो जुन भाँडा बनाउँछौँ त्यो भाँडा बनाइसकेपछि चाहिँ यसलाई सिधै हामीले घाममा सुकाउनु हुने रहन्छ। सिधै घाममा सुकायो भने त्यो चर्कने फुट्ने हुन्छ है त। ल, धेरै घाममा सुकाएमा भाँडा फुट्न सक्छ। ल, तल दिएका केही कोइल विधिबाट बनाइएका भाँडाहरूको नमुना अवलोकन गर्नुहोस्। ल हेर्नुहोस् त, ल यहाँ हामीले यस्तो खालको आकृति देख्यौँ। हेर्नुहोस् त, गोलो गोलो छ, यसरी कोइल बनाएको छ यस्तो खालको। त्यसै गरी यहाँ पनि कोइल नै तरिकाले कोइल बनाउँदै गएको छ, यहाँ बिचमा डल्ला डल्ला राखेको छ, यस्तो रमाइलो खालको आकृति देख्दैछौँ। ल यहाँ हेर्नुहोस् त, यहाँ पनि यसरी कोइलबाट नै बनाएको आकृति छ र यहाँ यसलाई कलर पनि गरेको छ। ल यहाँ पनि त्यस्तै खालको आकृति हामी देख्न सक्छौँ। ल यहाँ पनि त्यस्तै खालको आकृति छ।
हेर्नुहोस् त कति राम्रो देखिएको छ हो। ल, यसरी चाहिँ हामीले कोइल विधिबाट चाहिँ माटोको भाँडो बनाउन सक्ने रहेछौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। कोइल विधिबाट माटोको भाँडा कसरी बनाउने तपाईँहरूले यहाँ बुझिसक्नुभयो। अब त्यही कुरा चाहिँ आफ्नो विद्यालयमा अभ्यास गर्न सक्नुहुन्छ, त्यसै गरी घरमै पनि यसलाई बनाउन सक्नुहुन्छ, यसको अभ्यास गर्न सक्नुहुन्छ है त। ल, अब यसलाई एकचोटि फेरि दोहोऱ्याएँ भाइ बहिनीहरू, कसरी चाहिँ बनाउन सकिने रहेछ कोइल विधिबाट माटोको भाँडा भन्दा। ल हेर्नुहोस् त, अब अहिले हामीलाई कस्तो खालको भाँडा चाहिएको छ त्यो भाँडाको नाप अनुसार लेसिलो माटो हामीले लिनुपर्छ। मुछेको लेसिलो माटो हामीले लिने। त्यसपछि आफ्नो आवश्यकता अनुसार गोलाकार बनाउने, गोलो बनाउने अथवा चारपाटे बनाउने, यस्तो खालको गोलो बनाउने अथवा चारपाटे यस्तो खालको भाँडो बनाउने, त्यो कुरा हामीले निर्धारित गर्नुपर्छ है त। र त्यही अनुसार हामीले चित्रमा देखाए जस्तै गरी यहाँ बेलनाले चारपाटे अथवा गोलाकार कस्तो बनाउने त्यो बनाउन सकिन्छ। त्यस्तै अर्को के गर्न सकिन्छ यो गरिसकेपछि भन्दा जुन चारपाटे अथवा गोलाकार बनाएको माटोको पातालाई यत्तिकै छोडेर अब अर्को माटो लिएर डोरी जस्तै यसरी लामो लामो कोइल बनाउने, माटोको जो डोरी जस्तो यस्तो खालको कोइल बनाउने। ल, त्यो गरिसकेपछि अर्को के गर्न सकिने रहेछ भन्दा माटोको कोइललाई अगाडि जुन बनाएको जो त्यो माटोको पातोहरू छ हो त्यसको छेउछेउ भागमा वरिपरि घुमाउँदै खप्ट्याउँदै मासतिर ल्याउने। ल, कोइल बिचमा सकियो भने अब त्यहीँबाट कोइल हामी जोड्न सक्छौँ है त। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी अर्को के गर्न सकिने रहेछ भन्दा पाताको वरिपरि कोइल घुमाउँदै जाँदाखेरि यदि गोलो भएमा गोलाकार भाँडो बन्ने रहेछ र चारकुने भएमा चारपाटे भाँडाको रूप बन्ने रहेछ। आफूलाई चाहे अनुसार भाँडालाई ठुलो वा सानो हामीले बनाउन सक्छौँ। ल, आफ्नो नाप अनुसारको भएपछि कोइल राख्न हामीले बन्द गर्छौँ। हामीलाई कत्रो भाँडो चाहिएको हो त्यो कुरा हामीले थाहा पाइसकेपछि, त्यो कुरा हाम्रो भइसकेपछि त्यो माटो राख्ने जुन कोइल राख्ने चाहिँ काम हामी बन्द गरिदिन्छौँ। ल, अब यसरी बनाइएका कोइलहरू एक आपसमा टम्म जोडिएको हुनुपर्छ। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ सम्झिनुपर्छ, यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब यसरी जुन कोइलहरू बनाएका छौँ त्यो चाहिँ टम्म जोडिएको हुनुपर्छ। त्यो जोडिएन भने त्यो चाहिँ चर्कने अथवा फुट्ने सम्भावना हुन्छ है त। हो, अब कोइल जोडिसकेपछि त्यो नचर्कियोस् अथवा नफुटोस् भन्नको लागि हामीले के गर्नुपर्छ, त्यो माटोको जुन भित्रपट्टि छ त्यसमा माटोको झोल अथवा लेप दल्नुपर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। माटो बनेपछि यसलाई आवश्यकता अनुसार रङ लगाउन सकिन्छ। भाँडाको जुन माटोबाट जुन भाँडा बन्छ त्यो बनिसकेपछि त्यसलाई आवश्यकता अनुसार रङ लगाउन सकिन्छ। ल, अब यहाँ तपाईँहरूले चित्रमा यसरी रङ लगाएको भाँडाहरू देख्न सक्नु भएको छ है त। ल, अब अर्को सम्झनै पर्ने कुरा भनिसकेपछि भाँडा जुन हामीले बनाउँछौँ माटोबाट त्यो बनिसकेपछि त्यसलाई सिधै घाममा सुकाउनुहुन्न। धेरै घाममा सुकाएमा पनि त्यो भाँडाहरू फुट्न सक्छ है त। ल, हामीले माटोको भाँडा बनाउने बित्तिकै त्यसलाई सुरुमा हल्का हावा भएको ठाउँमा, हल्का हावा लाग्ने ठाउँमा त्यसलाई सुकाउनुपर्छ। हावाले त्यसलाई सुक्न दिनुपर्छ, अख्रिन दिनुपर्छ। हो, त्यो गरिसकेपछि अब यदि साँच्चीकै राम्रै खालको भाँडा बनाउने हो भने त्यसलाई आगोमा पोल्ने व्यवस्था हुन्छ। जसरी तपाईँहरूले इँटालाई देख्नुहुन्छ, इँटा, काँचो इँटा र पाकेको इँटा भनेर भन्छ। इँटालाई पोलियो भने त्यो पाकेको इँटा भन्छौँ र इँटा पोल्ने भट्टीहरू हुन्छ। त्यस्तै माटोको भाँडाहरू पोल्ने पनि भट्टी हुन्छ। हो, त्यसमा यसरी बनाएको माटोको भाँडाहरूलाई हामीले पोल्यौँ भने त्यो चाहिँ एकदमै बलियो हुन्छ, त्यो हत्तपत्त फुट्दैन र धेरै घाममा राख्दा पनि चर्किँदैन। त्यसैले हो त्यो विधि पनि त हामी अपनाउन सक्छौँ है। माटोको भाँडा जुन बनेको छ त्यसलाई पोलेर चाहिँ हामी त्यसलाई राम्रोसँग प्रयोग गर्न सक्छौँ। ल, त्यति कुरा चाहिँ तपाईँहरूले यसमा बुझ्नुहोला। ल, अब यो थियो कोइल विधिबाट माटोको भाँडाहरू बनाउने प्रक्रिया। अब हामी अर्को विधि सिक्छौँ, त्यसलाई हामी पिन्च विधि भन्छौँ है, पिन्च विधि भन्छौँ। ल, अब के हुन्छ त पिन्च विधिमा भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ, कसरी बनाउन सकिन्छ माटोको भाँडा पिन्च विधिबाट भन्दा। अब पिन्च भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु होला, थिच्ने कुरा, माटोलाई थिच्ने कुरा भनेर बुझ्नु होला है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू। ल, अब त्यसै विषयमा हामी छलफल गरौँ है त। पिन्च विधिबाट कसरी चाहिँ माटोको भाँडा बनाउन सकिने रहेछ, ल त्यही प्रक्रियाको बारेमा, त्यसको विधिको बारेमा हामी सिकौँ है त। ल, माटालाई थिचेर विभिन्न सामग्री बनाउन सकिन्छ।
पिन्च विधिबाट माटाका गमला, ससाना भाँडा, दियो लगायतका सामग्री बनाउन सकिन्छ। ल, पिन्च विधि भन्ने बित्तिकै भाइ बहिनीहरू के सम्झनु होला भने माटोलाई थिचेर बनाउने जुन विधि छ त्यसलाई हामी पिन्च विधि भनेर भन्छौँ है त। ल, माटोलाई हातले थिच्दै सामानहरू बनाइयो, माटोको भाँडाहरू बनाइयो भने त्यसलाई हामी पिन्च विधि भनेर भन्छौँ है त। ल, हो त्यो पिन्च विधिबाट हामीले घरमै गमला, ससाना भाँडा, दियो लगायतका सामग्रीहरू बनाउन सक्छौँ। त्यस्तै धुपौरो बनाउन सक्छौँ, साना गमला, त्यस्तै गरी सानो अम्खरा हो, यस्ता खालका माटोका भाँडाहरू हामी पिन्च विधि प्रयोग गरेर सजिलै बनाउन सक्छौँ है त। ल, अब पिन्च विधिबाट माटोको भाँडा निर्माण प्रक्रिया। ल, के के गरिन्छ त पिन्च विधिबाट माटोको भाँडा बनाउँदा कस्ता खालका प्रक्रिया अपनाइन्छ त्यसलाई बुझौँ है त। ल हेर्नुहोस् त, पहिलो काम के गर्ने रहेछ हामीले राम्रोसँग मुछिएको माटोलाई बल जस्तै गोलो बनाउनुपर्छ। ल हेर्नुहोस् त, यसरी यो मुछिएको माटो छ, अब त्यसलाई के गर्नु पर्यो, पहिला यस्तो बल जस्तो आकृति बनाउनु पर्यो है त। ल, अब दोस्रो विधिमा के गर्नु पर्यो भन्दाखेरि बल जस्तो तयार गरेको माटोको बिच भागमा बुढी औँलाले बिस्तारै थिच्दै गहिरो बनाउनुपर्छ। ल हेर्नुहोस् त, यसरी बल जस्तो माटोलाई अब यहाँ बुढी औँलाले बिस्तारै थिच्दै यस्तो खालको गहिरो बनाउनु पर्छ है त। ल, अब त्यसै गरी अर्को के गर्न सकिन्छ, त्यति गरिसकेपछि बुढी औँलाले थिचेको भित्री भाग वरिपरि हातका औँलाहरू घुमाउँदै जानुपर्छ। ल हेर्नुहोस् त, यसरी बुढी औँलाले थिचेको जुन भाग छ त्यसमा हातका औँलाहरू बिस्तारै यसरी घुमाउँदै जाने, यसरी घुमाउँदै जाने। ल, अब यसरी थिच्दै जाँदा माटोको भित्री भाग ठुलो हुँदै जान्छ। ल हेर्नुहोस् त, पहिला यति सानो थियो, यति सानो थियो, पछि यत्रो ठुलो भयो हेर्नुहोस् त। हो, अब थिच्दै बनाएको भाँडाको तल्लो भाग वा पिँधमा चक्कुले काटेर एक नासको पाता स्ल्याब बनाउनुपर्छ। ल हेर्नुहोस् त, यहाँ थिच्दै गएको जुन भाँडो छ माटोको, हो त्यसको तल्लो भागमा चाहिँ यहाँ के गर्ने, चक्कुले पिँधमा काटेर एक नासको पाता अथवा स्ल्याब बनाउनुपर्छ, एक नासको पाता अथवा स्ल्याब बनाउनुपर्छ। ल, अब यो गरिसकेपछि आवश्यकता अनुसार भाँडाको बाहिरी र भित्री भागलाई मिहिन वा चिल्लो बनाउनुपर्छ। ल हेर्नुहोस् त, हामीले आवश्यकता अनुसार यसरी यो स्ल्याब काटिसकेपछि अब हाम्रो आवश्यकता अनुसार यसलाई चिल्लो बनाउने काम गर्छौँ। भित्री भाग अथवा बाहिरी भागलाई यसरी चिल्लो बनाउने काम गर्छौँ अर्थात् मिहिन बनाउने काम गर्छौँ। ल, अब यति गरिसकेपछि यसरी तयार भएका जुन भाँडोहरू छ त्यसलाई विभिन्न बुट्टाहरू बनाउन सकिन्छ, विभिन्न बुट्टाहरू यसरी काट्न सकिन्छ है त। ल, एउटा सानो वस्तुले यसरी बुट्टा काट्न सकिन्छ। ल, अब माटाका भाँडालाई आकर्षक बनाउन अझ रङ्ग्याउन पनि सकिन्छ। रङको प्रयोग गर्दा विभिन्न पोस्टर रङ प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब यसरी बनेको जुन बुट्टा काटेको भाँडालाई यसरी रङ पनि लाउन सक्ने रहेछ हामीले। ल, अब यो गर्न सकिने रहेछ है त। अब रङ गरेका भाँडा सिधै घाममा सुकाउनु हुँदैन, घाममा सुकाएमा भाँडा फुट्नुका साथै रङ फिक्का हुन सक्छ। ल हेर्नुहोस् त, अब यसरी तयार गरेको जुन भाँडाहरू छ त्यसमा रङ लागिसकेपछि त्यसलाई हामीले सिधै घाममा सुकाउनु हुँदैन, त्यसलाई हावा लाग्ने कोठामा त्यसलाई सुकाउनुपर्छ, हावाले त्यसलाई सुक्न दिनुपर्छ अनि पछि मात्र त्यसलाई घाममा सुकाउन सकिन्छ है त। ल, त्यसैले अब घाममा सुकाएमा भाँडा फुट्नुको साथै रङ फिक्का हुन्छ, त्यसैले यसलाई बनाउने बित्तिकै यसलाई हावामा सुकाउनुपर्छ हामीले, त्यो कुरा बुझ्नुपर्छ। ल हेर्नुहोस् त, अब विभिन्न पिन्च विधिबाट बनाएका भाँडाका नमुनाहरू हेर्नुहोस् त, कस्तो कस्तो बनाउन सकिने रहेछ। यस्तो खालको बनाउन सकिने रहेछ, त्यस्तै यहाँ यस्तो खालका सानसाना कचौरा जस्ता, त्यस्तै गरी यहाँ अर्को भाँडो यस्तो खालको भाँडो बनाउन सकिने रहेछ, रङ भर्न सकिने रहेछ, यस्तो खालको भाँडोहरू सजिलै बनाउन सकिने रहेछ है त। ल, अब यो पछि हेर्नुहोस् त भाइ बहिनीहरू, अब यहाँ अर्को क्रियाकलाप, एउटा क्रियाकलाप दिएको छ जसमा के भनेको छ भन्दा कोइल विधि र पिन्च विधिबाट माटाको भाँडा बनाई कक्षामा प्रदर्शन गर्नुहोस्। ल हेर्नुहोस् त, यो तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ, आफ्नै विद्यालयमा शिक्षकको साथमा बसेर यो सबै क्रियाकलापहरू गर्न सक्नुहुन्छ। पिन्च विधि र कोइल विधिबाट माटोको भाँडाहरू आफ्नो अभ्यासका लागि बनाउन सक्नुहुन्छ। त्यस्तै घरमा एक्लै हुँदा अथवा फुर्सदको समयमा पनि अब कोइल विधि र पिन्च विधिबाट माटोको भाँडाहरू तपाईँहरूले सजिलै तयार गर्न सक्नुहुन्छ है त। ल, अब यति कुरा बुझिसकेपछि अब हामी अर्को विषय पढ्छौँ, त्यसलाई हामी के भन्छौँ, मिक्स्ड मिडिया कोलाज। ल, मिश्रित माध्यमका कोलाजहरू। ल, अब कोलाज भन्ने बित्तिकै हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू, कोलाज भनेको के हो भन्दाखेरि कुनै पनि सतहमा केही कुराहरू टाँसेर अथवा त्यसलाई ग्लु स्टिक अथवा गमले टाँसेर राखियो भने त्यसलाई हामी के भन्छौँ? कोलाज भनेर भन्छौँ है त। ल, त्यसलाई हामी कोलाज भनेर भन्छौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल, अब त्यो कोलाजको बारेमा त हामीले चर्चा गऱ्यौँ। अब मिश्रित माध्यमका कोलाज भनेको के हो त्यसलाई चाहिँ हामी बुझौँ है त। मिश्रित माध्यमको कोलाज। ल, कोलाज त हामीले बुझिसक्यौँ। अब कोलाज भन्ने बित्तिकै के कुरा बुझ्छौँ भन्दाखेरि अब कुनै वस्तुलाई टाँसेर चाहिँ नमुना निर्माण गरेको हुन सक्छौँ हामीले, त्यसलाई हामी कोलाज भन्ने रहेछौँ। जस्तै कि तपाईँहरूले पनि सानोमा नेपालको नक्सा बनाउँदाखेरि त्यसमा हिमाल, पहाड, तराईका लागि फरक फरक रङका कागजहरूका टुक्राहरू टाँस्नु भएको थियो होला। नेपालको नक्सा बनाउँदा हिमाली भाग छुट्याउन एउटा, तराई भाग छुट्याउन एउटा र पहाड हो, यसलाई छुट्याउनको लागि विभिन्न खालका रङका कागजहरू प्रयोग गर्नुभएको थियो होला। त्यस्तै अथवा गेडागुडीहरू टाँस्नु भएको थियो होला, कपासहरू टाँस्नु भएको थियो होला। हो, यसरी विभिन्न चिजहरू टाँसेर चाहिँ नमुना निर्माण गर्दाखेरि त्यसलाई चाहिँ हामी कोलाज भनेर भन्छौँ है त। त्यस्तै गरी अब तपाईँहरूले अर्को पनि काम गर्नुभएको हुनसक्छ। पत्र पत्रिकाहरूको जुन एउटा एउटा भाग हुन्छ त्यसलाई सानसानो टुक्रा बनाएर काट्ने र त्यसलाई कपीमा एउटा सेतो कागजमा टाँसेर पनि हो यस्ता खालका नमुनाहरू निर्माण पक्कै गर्नुभएको होला। हो, त्यसैलाई हामीले कोलाज भनेर भनिन्छ है त। ल, त्यसैलाई हामी कोलाज भनेर भन्छौँ। ल, कोलाज गर्दाखेरि, कोलाज बनाउँदाखेरि अब विभिन्न हामीसँग जे कुराहरू उपलब्ध छ त्यसलाई नै प्रयोग गरेर हामी कोलाज बनाउन सक्छौँ। ल, कोलाज बनाउनको लागि कुनै निश्चित सामग्री नै चाहिन्छ भन्ने चाहिँ कहिले पनि हुन्न है भाइ बहिनीहरू। कोलाज बनाउनको लागि एउटा त्यही निश्चितै सामान भए मात्रै कोलाज बन्छ भन्ने हुन्न। जे सामान प्रयोग गर्दा पनि हामी कोलाज बनाउन सक्छौँ, त्यो कुरा हामीले बुझ्नुपर्छ। जस्तोसुकै सामानबाट पनि हामी कोलाज बनाउन सक्छौँ है त। ल, अब त्यसमा के के पर्न सक्छ भन्दाखेरि अब गेडागुडी पर्न सक्छ, त्यस्तै कपास, त्यस्तै गरी रङ्गिन कपडाहरू, लुगाहरू, लुगाको टुक्राहरू, त्यस्तै अब काठका पातला बोक्रा, त्यसै गरी रुखको छेस्का, बिरुवाको पात, फुलको पात, धागो, बाँसको चोया हो, यस्ता खालका कुराहरू प्रयोग गरेर हामी कोलाज बनाउन सक्छौँ। ल, अब त्यस्तै विभिन्न फोटोहरू टाँसेर, फोटोको टुक्राहरूलाई टाँसेर पनि हामी कोलाज बनाउन सक्छौँ। फोटोका टुक्राहरू जुन छ त्यसलाई टाँसेर हामी कोलाज बनाउन सक्छौँ। ल, अब त्यसरी फोटोका टुक्राहरूलाई जोडेर कोलाज बनाइयो भने हामी त्यसलाई के भन्छौँ भन्दाखेरि फोटो मोन्टेज भनेर भन्छौँ। फोटो मोन्टाइज भनेर भन्छौँ। ल, फोटो मोन्टेज। ल, अब त्यस्तै रङ्गिन कागजका टुक्राहरू टाँसेर त्यसलाई बनाइयो भने त्यस्तो खालको कोलाजलाई पेपर मोन्टेज भनेर भन्छौँ है त। ल, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल, अब कोलाजकै बारेमा थोरै चर्चा गर्दा हामीले 6 कक्षामै बुझिसकेको कुरा हो यो। कोलाजबाट वस्तुको निर्माण गर्न पनि एक किसिमको कला नै हो। ल हेर्नुहोस् त, कोलाजबाट कुनै वस्तु निर्माण गर्नु पनि एक किसिमको कला हो। र कुनै वस्तुको नमुना वा आकृति बनाउँदा आवश्यकता अनुसार चम्किला धातु, रङ्गिन सिसा, पत्थर, चुरा, मार्बल ढुङ्गा तथा कपडा, काठ, कागज, पराल, छ्वाली, घाँस, पात, कपास आदिको प्रयोग गरेको पाइन्छ। ल हेर्नुहोस् त, अब कोलाज बनाउँदाखेरि हामीले के के प्रयोग गर्न सक्ने रहेछौँ भन्दाखेरि कुनै पनि वस्तु अथवा नमुनाको आकृति बनाउँदा हामीलाई आवश्यक भए अनुसार चम्किला वस्तुहरू, चम्किला धातु, त्यस्तै रङ्गिन सिसा, चुरा, पत्थर, त्यस्तै मार्बल ढुङ्गा तथा कपडा, काठ, कागज, पराल, त्यसै गरी छ्वाली, घाँस, पात, कपास हो यस्ता खालका सामग्रीहरू हामी सजिलै प्रयोग गर्न सक्ने रहेछौँ। ल, अनि त्यसबाट नै हामी कोलाज बनाउन सक्ने रहेछौँ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। ल, अब यति कुरा हामीले कोलाजमा बुझ्यौँ। अब चाहिँ हामी हाम्रो पाठमा भएको मिश्रित माध्यमका कोलाजको बारेमा चर्चा गरौँ है त। ल, अब कोलाज भनेको तपाईँहरूले बुझिसक्नुभयो। अब मिश्रित माध्यमका कोलाज चाहिँ के रहेछ त त्यसलाई हेरौँ है त। कुनै वस्तु नै टाँसेर रङ भरेर एउटा सिङ्गो चित्रमा विविध प्रकारका माध्यम तथा सामग्रीहरू प्रयोग गरेर बनाइएका कलाकृतिलाई मिश्रित माध्यम कला, मिक्स्ड मिडिया आर्ट भनेर भनिन्छ। ल हेर्नुहोस् त, कुनै वस्तु नै टाँसेर, एउटा वस्तु नै टाँसेर अथवा त्यसमा रङ भरेर एउटा सिङ्गो चित्रमा, एउटा सिङ्गो ठुलो चित्रमा विविध प्रकारका माध्यम तथा सामग्रीहरू, विभिन्न प्रकारका माध्यम तथा सामग्रीहरू प्रयोग गरेर बनाएको जुन कलाकृति छ त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ? मिश्रित माध्यम कला भनेर भन्ने रहेछौँ। ल, अब उदाहरणका लागि एउटै रचनामा पोस्टर कलर, त्यस्तै गरी मार्कर पेन, पेस्टल कलर आदि विविध माध्यमको प्रयोग गरियो भने त्यो मिश्रित माध्यम भन्न पुग्छ। ल, मिश्रित माध्यममा के के हुने रहेछ? एउटा पोस्टर कलर हुने रहेछ, त्यस्तै अर्को मार्कर पेन हुने रहेछ, त्यस्तै पेस्टल कलर पनि हुने रहेछ। हो, त्यो तिनटै कुराहरू, यस्ता खालका कुराहरू प्रयोग गरेर बनाइयो भने त्यसलाई हामी के भन्ने रहेछौँ? मिश्रित माध्यम भनेर भन्ने रहेछौँ। र त्यो गर्दाखेरि एउटा मिश्रित माध्यम चाहिँ बन्न पुग्ने रहेछ। ल, यो कुरा हामीले सम्झाउनुपर्छ है। एकदम सजिलो छ भाइ बहिनीहरू। ल, त्यो कुरा चाहिँ हामीले भुल्नुहुन्न। एउटा पेस्टल कलर छ, त्यसै गरी पोस्टर कलर छ र मार्कर पेन, जुन हामीले कक्षा 6 मै पढिसक्यौँ यो, र यो यसको कक्षा 7 मा पनि हामीले त्यसको बारेमा चर्चा गरिसकेका छौँ। त्यो कलरहरूको बारेमा, कसरी त्यो कलरहरू प्रयोग गर्ने, कस्तो खालको कलर चाहिँ हामीले त्यहाँ प्रयोग गर्ने, त्यो कुरा हामीले बुझिसकेका छौँ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब यो बुझिसकेपछि हेर्नुहोस् त, हाम्रो अब अर्को बुझ्नुपर्ने कुरा, यसमा बुझ्नै पर्ने, जान्नै पर्ने कुरा भनेको अब कोलाजलाई पनि मिश्रित माध्यम कलाकै रूपमा लिन सकिन्छ। ल हेर्नुहोस् त, अब कोलाज जुन हामीले बनाइरहेछौँ हो त्यसलाई पनि के गर्न सकिने रहेछ? मिश्रित माध्यम कलाकै रूपमा लिन सकिने रहेछ। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल, अब यो पछि साधारणतया पत्र पत्रिका, फोटाहरू, कपडाहरू वा अन्य ठोस वस्तुलाई टाँसेर कागज, क्यानभास वा अरू कुनै सतहमा कलाकृति निर्माण गर्नु नै मिश्रित माध्यमको कोलाज हो। ल हेर्नुहोस् त, मिश्रित माध्यमको कोलाज भनेको कति सजिलो रहेछ। ल, अब कुनै पनि पत्र पत्रिका, त्यस्तै फोटोहरू, कपडाहरू वा अन्य ठोस वस्तुलाई टाँसेर कागज अथवा क्यानभासमा कुनै सतहमा कलाकृति हामीले निर्माण गऱ्यौँ भने त्यसलाई हामी मिश्रित माध्यम कोलाज भनेर भन्ने रहेछौँ। ल, अब सामान्यतया कोलाजका लागि चित्रपट सपोर्टको आवश्यकता पर्छ। हेर्नुहोस् त, सामान्यतया कोलाज बनाउँदाखेरि एउटा सपोर्टको आवश्यकता पर्छ। कुनै एउटा चिजमा चाहिँ हामीले कोलाज बनाउनु पर्ने हुन्छ। त्यो एउटा कागज हुनसक्छ, त्यो एउटा कार्डबोर्ड हुनसक्छ, हो, त्यो एउटा चार्ट पेपर हुनसक्छ। हो, त्यसमा चाहिँ हामीले ख्याल गर्नुपर्छ है, त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ। हो, त्यो चाहिँ हामीलाई आवश्यक पर्छ। तर मिश्रित माध्यम कलालाई त्रिआयामिक पनि भनिन्छ र त्यो त्रिआयामिक पनि बनाउन सकिन्छ। ल हेर्नुहोस् त, मिश्रित माध्यम कलालाई त्रिआयामिक, थ्री डाइमेन्सनल अथवा त्रिआयामिक भनेको जसको लम्बाइ, उचाइ र चौडाइ तिनटै कुराहरू देख्न सकिन्छ, तिनटै कुराहरूलाई मापन गर्न सकिन्छ, त्यसलाई हामी त्रिआयामिक भन्छौँ है। ल, लम्बाइ, चौडाइ र उचाइ, लम्बाइ, चौडाइ, उचाइ हो, त्यसलाई हामी त्रिआयामिक भनेर भन्छौँ। ल, यो कुरा हामीले बुझ्नुपर्छ। ल, त्रिआयामिक भन्ने बित्तिकै हामीले के बुझ्छौँ? लम्बाइ, चौडाइ र गहिराइ, उचाइभन्दा पनि गहिराइ, लम्बाइ, चौडाइ र गहिराइ, त्यो कुराहरूलाई हामीले उतार्न सक्यौँ, देख्न सक्यौँ भने त्यसलाई हामी त्रिआयामिक अथवा थ्री डाइमेन्सनल भन्छौँ। लम्बाइ, चौडाइ र उचाइ हो। ल, हाल डिजिटल कोलाज पनि गरेको पाइन्छ। ल हेर्नुहोस् त, हाम्रो अहिले चाहिँ डिजिटल कोलाज पनि हामी गरेको पाउँछौँ। अहिले चाहिँ अब आधुनिक अथवा डिजिटल जुन कोलाजहरू पनि हामीले भेट्न सक्छौँ, त्यो पनि गरेको पाइन्छौँ। ल, कम्प्युटरको प्रयोग गरी डिजिटल कोलाजहरू निर्माण गर्ने गरिन्छ। ल, कम्प्युटरको प्रयोग गरेर अहिले चाहिँ विभिन्न डिजिटल कोलाज गरेको हामी पाउँछौँ। ल हेर्नुहोस् त, यहाँ यो पनि एउटा कोलाजको नमुना हो। यहाँ हेर्नुहोस् त, यो चित्र पनि मिसाइएको छ, त्यसै गरी कागजहरू पनि टाँसिएको छ। ल, यतापट्टि पनि त्यस्तै कोलाज देखाइएको छ र विभिन्न आकृतिहरू यसरी क्यानभासमा टाँसेर देखाइएको छ है त। ल, अब मिक्स्ड मिडिया कोलाज बनाउँदाखेरि हामीले केही कुराहरू जान्नुपर्ने हुन्छ, कसरी त्यसलाई बनाउन सकिन्छ।
त्यसकै बारेमा हामी चर्चा गरौँ है त। मिक्स मिडिया कोलाज बनाउँदा कस्ता खालका चरणहरू हामीले पार गर्नुपर्ने छ, कस्तो खालको चरणहरू हामीले प्रयोग गर्न सकिन्छ त्यसलाई चर्चा गरौँ है त। ल, मिक्स मिडिया कोलाज। ल हेर्नुहोस् त, अब सुरुमा के के हामीलाई चाहिने रहेछ भन्दा बाक्लो कागज एउटा चाहियो, त्यसै गरी प्लाइवुड, एउटा काठको प्लाइवुड, त्यस्तै गरी क्यानभास वा कार्डबोर्डमा रेखा कोर्ने। ल हेर्नुहोस् त, यहाँ त्यसकै उदाहरण दिनको लागि यस्तो खालको देखाइएको छ हात, र त्यसलाई यसरी अन्तिममा मिश्रित मिडिया कोलाज बनाइएको छ। ल अब सुरुमा बाक्लो कागज चाहियो अथवा प्लाइवुड, क्यानभास वा कार्डबोर्डमा हामीले पहिला रेखा चाहिँ कोर्नु पर्यो। के को रेखा बनाउने भन्दा अहिले हामी हातको रेखा बनाउँदैछौँ, सपोज मानौँ हामी हातको रेखा बनाइरहेछौँ, हो त्यो गरौँ। त्यस्तै गरी कोरियाका चित्रमा गम वा फेभिकोलको सहायताले गेडागुडी, कपडाका टुक्रा, बालुवा, कागजका टुक्रा, काठ, कपास आदि मिलाएर टाँस्ने। ल जुन कोरिएको चित्र छ हो यो चित्रमा के के गर्ने, हामीले के के गर्न सक्छौँ यहाँ भन्दाखेरि गम वा फेभिकोलको सहायताले, गम अथवा फेभिकोलको सहायताले गेडागुडी, कपासका टुक्रा, बालुवा, कागजका टुक्रा, काठ, कपास आदि मिलाएर टाँस्ने। त्यस्तै अब अर्को के गर्न सकिन्छ अर्को चरणमा भन्दा केही बेर सुक्न दिने र उपयुक्त स्थानमा राख्ने। ल अब त्यसलाई केही बेर हामीले सुकाउने, सुक्न दिने र उपयुक्त स्थानमा हामीले त्यसलाई राखिदिने। त्यसपछि तयार भएको जुन कोलाज छ त्यसलाई अब देखाउने, त्यसलाई अब प्रदर्शनमा ल्याउने। ल यसरी चाहिँ हामी मिक्स मिडियाबाट कोलाज बनाउन सक्ने रहेछौँ। यो चरणबाट मिक्स मिडिया कोलाज हामीले सजिलै बनाउन सक्ने रहेछौँ। ल अब यो पछि हेर्नुहोस् त, कोलाजका केही उदाहरणहरू तल दिएका छन् भनेर भनेको छ। अब यसलाई अवलोकन गर्नुहोस् भनेर भनेको छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यहाँ हेर्नुहोस् त, कोलाजको यो एउटा नमुना भयो। यसमा हेर्नुहोस् त, यो गाडी अनि विभिन्न पहाड, बादलहरू सबै चिजहरू राखेर यसरी बनाइएको छ। यहाँ अक्षरहरू राखेर, पत्र पत्रिकाहरू राखेर, त्यस्तै यहाँ विभिन्न कुराहरू प्रयोग गरेर अक्षरहरू, त्यस्तै गरी यहाँ हातका जुन निशानी छ त्यसलाई कोरेर त्यहीँ कोलाज निर्माण गरिएको छ, विभिन्न कुराहरू टाँसेर। ल यस्ता खालका कोलाजका नमुनाहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। ल सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यहाँ एउटा क्रियाकलाप दिएको छ, त्यसलाई पनि हेरौँ। विभिन्न वस्तुहरूको प्रयोग गरी कोलाज निर्माण गर्नुहोस्। ती कोलाजमा कस्ता कस्ता सामग्री वा रङको प्रयोग भएका छन् साथीहरू बीच कक्षामा छलफल गर्नुहोस्। ल विभिन्न वस्तुहरू प्रयोग गरेर हामीले कोलाज बनाउनु पर्यो, कोलाज निर्माण गर्नु पर्यो। तपाईँहरूलाई थाहा भइसक्यो कसरी कोलाज बनाउने रहेछ भनेर, हो त्यही कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। अब ती कोलाजमा कस्ता कस्ता सामग्री र रङको प्रयोग भएका छन् त्यो साथीहरूबीच छलफल गर्नुहोस्। ल कसैले रातो रङ प्रयोग गरेको हुनसक्छ, हरियो, निलो, कालो, पहेँलो, सेतो, यस्ता खालका विभिन्न रङहरू प्रयोग भएको हुन सक्छन्। त्यही कुराहरू तपाईँहरूले छलफल गर्नुहोस्। अब तपाईँहरूले कपास प्रयोग गर्नुभएको छ भने सेतो हुन्छ, त्यसै गरी रङ्गीचङ्गी अब रातो कपडा प्रयोग गर्नुभएको छ भने रातो रङ भइगयो। त्यस्तै अब तपाईँहरूले अरू पनि चिजहरू जस्तै काठको टुक्रा, त्यसै गरी कपडाको टुक्रा, गेडागुडी हो, बालुवा, यस्ता खालका कुराहरू प्रयोग गर्नुभएको छ भने अब त्यसको रङ कस्तो छ त्यही कुराहरूलाई लेख्नु होला है त। ल अब यो सँगसँगै भाइ बहिनीहरू हाम्रो यो पाठ सकिन्छ। हामीले यहाँ के के कुराहरू बुझ्यौँ भन्दाखेरि हामीले छपाईको केही कुराहरू बुझ्यौँ र विशेष त हामीले 6 कक्षामै धेरै कुराहरू बुझिसकेका थियौँ, त्यसैले यो पाठमा थोरै थोरै कुराहरू मात्र राखिएको छ र 6 कक्षामै हामीले धेरै कुराहरू बुझ्यौँ र यसमा केही कुराहरू थियो त्यो हामीले बुझिसक्यौँ। हामीले सुरुमा के बुझ्यौँ, छपाईको बारेमा बुझ्यौँ, छपाई भनेको के हो, कस्ता खालका छपाई हुन्छन्। त्यसै गरी त्यो पछि माटोको कार्य बुझ्यौँ र माटोको कार्यमा माटोबाट कस्ता खालका सामग्रीहरू हामी बनाउन सक्छौँ, कुन कुन विधि प्रयोग गर्न सक्छौँ, पिन्च विधि, त्यस्तै गरी कोइल विधि, त्यो दुईटा विधि हामीले यसमा सिक्यौँ। त्यस्तै अर्को भनेको कोलाज, मिश्रित जुन कोलाज छ त्यसलाई हामीले बुझ्यौँ है त। ल यति कुरा चाहिँ हामीले यो पाठमा पढ्यौँ। ल भाइ बहिनीहरू, अब यो पाठ हेर्दा तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो होला र केही कुराहरू बुझ्नुभएको छैन भने हामीलाई 9849595895 यो नम्बरमा कल गरेर हामीसँग त्यो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुलको फेसबुक WhatsApp, YouTube, Viber, Instagram, Telegram यसमा हामीसँग जोडिएर आफूलाई लागेको जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुन्छ। त्यसका साथसाथै अब तपाईहरुले यो विषय मात्र नभई अन्य विषयहरू तपाईहरुलाई गाह्रो लाग्यो भने त्यसलाई पनि तपाईहरुले हामीसँग सेयर गर्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईहरुलाई लिएर आउनेछौँ। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईहरुले यसलाई आफ्नो साथीहरूसँग सेयर गर्नलाई जरुर सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानल त्यसलाई पनि सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई पनि थिच्नुहोस्। त्यो किन गर्नुहोस् भन्दाखेरि हामीले अपलोड गर्ने सबै भिडियोहरू त्यति गर्नुभयो भने तपाईहरुले सबैभन्दा चाँडो हेर्न पाउनुहुन्छ र त्यसबाट आफूलाई चाहेको जुन विषय छ त्यसलाई सजिलै पढ्न पाउनुहुन्छ। ल त्यति चाहिँ काम तपाईहरुले गर्नुहोला है त। ल भाइ बहिनीहरू, अब हामी योभन्दा पछाडिको पाठ अर्को भिडियोमा पढ्नेछौँ। ल अब यो भिडियो तपाईहरुले हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।